नमस्कार सेवारो।
नमस्कार।
अहिले नेपालमा जेएनजी र सरकार विरुद्धको चर्चा परिचर्चा सुनिँदैछ। अहिले हाम्रो संघीयतामा युवाहरूले के भनेका छन् भने संघीयता खारेज गर्नुपर्छ भनेर केही मान्छेले भनिरहेका छन्। तपाईँको यसमा भनाइ के छ त?
धन्यवाद छ। म ज्ञानु इम्बुङ लिम्बू। यसबारेमा मेरो भनाइ के छ भने अब संघीयता खारेज गर्नुपर्छ भन्ने जुन भनाइ छ त्यो अरू सबै ठिक छ, त्यो एउटा गल्ती छ। किनभने अब जेनजी भाइहरूले, युवाहरूले, अब मेरै छोराहरू पनि जेनजीमा छन्, तर पनि अब संघीयताबारे अध्ययन नभएको हुनसक्छ। अनि अरूले चाहिँ अब अध्ययन भएर पनि विरोध गर्नु भनेको चाहिँ त्यो महामूर्ख हो। अब जुन जसले संघीयताबारे ज्ञान छैन त्यसै संघीयता खारेज भनेर गर्नु चाहिँ मूर्खता हो। र अब जसै अरूले बुझेर पनि जानेर पनि संघीयताको बारेमा जुन खारेज गर्नुपर्छ भनेर विरोध गर्ने चाहिँ महामूर्ख हो, बुझी बुझी बुझ पचाउने। अब किन चाहिँ फेरि नेपालमा संघीय आवश्यक पर्छ भने देश विश्वमा चल्ने शासन प्रणाली दुईटै नै हो, एकात्मक शासन प्रणाली र सङ्घात्मक शासन प्रणाली। र नेपालमा अहिलेसम्मको एकात्मक शासन प्रणाली नै भन्दा हुन्छ। त्यसैले विकास समानता नभएको हो। र विकास गर्छु भनेर मात्रै हुँदैन, यो देशलाई विकास गर्नुको लागि सङ्घीय शासन नै चाहिन्छ। किनभने सङ्घीय शासनले मात्रै सबैलाई सम्बोधन गर्न सक्छ।
मैले अर्को कुरा उठा छिटो मिठो सर्टकट भनिदिनु होला कि भिडियो लामो हुन सक्छ। संघीयता 63 सालदेखि चल्यो, तर अनि विकास खोइ त?
यसमा चाहिँ यस्तो छ, अब जस्तै सङ्घीय शासन 2063 सालदेखि चल्यो, तर के भयो भने बाँदरको हातमा नरिवलको डल्ला भयो। बाँदरलाई नरिवलभित्र डल्ला मिठो खानेकुरा छ, त्यहाँ अमृत जल छ भन्ने थाहा छ, तर फुटाएर नजानेपछि उसले फ्याँकिदिन्छ। हो, त्यस्तै हो। अनि फेरि अर्को कुरो, सङ्घीय अहिलेको जुन नेपालमा भएको सङ्घीय शासन चाहिँ संसारकै राम्रो शासन पद्धति मध्येमा पर्छ। र अब यही शासन टेकेर गइयो भने नेपाललाई स्वर्ग बनाउन सकिन्छ। अर्को कुरा, सङ्घीय शासन चाहिँ जुन सञ्चालक र शासकहरूले चाहिँ चाहेको थिएन, त्यो 10 वर्ष जनयुद्ध अनि हाम्रो निरन्तर आन्दोलनको कारणबाट जुन 5 बुँदे सहमति भएको थियो, त्यो 5 बुँदे सहमतिको पहिलो नम्बरमै सङ्घीय शासन, यो देश अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष नेपाल हुनेछ भनेर लेखिएको छ। त्यो चाहिँ 63को अन्तिमतिर जुन 62-63को जनआन्दोलनपछि अब त्यो कार्यान्वयन हुँदैन भनेर हामीले पूर्वबाट लिम्बुवानले, मधेसले, थारोटले हामीले आन्दोलनहरू गऱ्यौँ। हामीले सबभन्दा पहिले सङ्घीयताको लागि आन्दोलन गऱ्यौँ। हामीले गरेको 3-4 महिनापछि मधेसले आन्दोलन गर्यो, त्यसपछि थारोटले गर्यो, अन्तमा देशमा आगो बल्यो। र त्यति बेलाको तत्कालीन प्राइम मिनिस्टर गिरिजाप्रसाद कोइरालाले वार्तामा बोलाएर अनि 5 बुँदे सहमति भएको छ। जस्तै त्यति बेलाको शान्ति मन्त्री अहिलेको वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल, गृहमन्त्री कृष्ण सिटौला, प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको उपस्थितिमा 7 दलको शीर्ष नेताहरूको सहमतिमा 5 बुँदे सहमति भएको थियो। त्यो 5 बुँदे सहमतिमा नै यो देश अब सङ्घीय लोकतान्त्रिक हुनेछ, गणतन्त्र हुनेछ, धर्मनिरपेक्ष नेपाल हुनेछ भनेर लेखिएको छ। त्यसैले अहिलेको जुन उहाँहरूले संघीयता चाहनुहुन्न, त्यसै कारणले संघीयता फेल गराउनलाई बाँदरको हातमा नरिवलको डल्ला बनाएको।
सानो देशले के संघीयता थाम्न सक्ला र?
सानो देश नेपाल छ, तर पनि संघीयता नेपालभन्दा सानो देशहरूमा छ। जस्तै संसारकै सबैभन्दा सानो देशमा सङ्घीय शासन पहिले लाउने देश स्विजरल्यान्ड हो। स्विजरल्यान्डलाई आज विश्वको स्वर्गको देश भन्छ। के कारण भने त्यो शासन प्रणाली नै हो। किनभने सङ्घीय त्यो हाम्रो देश नेपालभन्दा स्विजरल्यान्ड 3 गुणा सानो छ, 20वटा क्यान्टन छ अथवा 26वटा प्रान्त छ। भनेपछि आज जति सानो भए पनि संघीयता अट्छ। अब नेपालमा त हामीले 10+1 भनेको त 11 प्रान्त माग्दैछौँ। हामीभन्दा 3 गुणा सानो देश स्विजरल्यान्डले 26वटा प्रान्त छ। अनि त्यहाँ सबैभन्दा धेरै विकास चाँडो हुने भनेको संघीयताले नै।
विश्वमा संघीयता छन् कि छैन?
विश्वमा त धेरै छ नि, ठुल्ठुलो राष्ट्र, संसारकै शक्तिशाली राष्ट्र हुन् भने अमेरिकामा छ, रुसियामा छ, अस्ट्रेलियामा, अर्जेन्टिनामा, दक्षिण अफ्रिकामा, अनि तपाईँको यी भारतमा, पाकिस्तानमा, विश्वमा लगभग 25वटा राष्ट्र, ठुल्ठुला राष्ट्रहरू, सानो राष्ट्रहरू 25 राष्ट्रमा संघीयता छ। सङ्घीय 5 किसिमको हुन्छ। भारतमा चलेको संघीयता अर्धसङ्घात्मक शासनमा पनि आज भारतको सबैभन्दा त्यो सङ्घीय शासनले के दिलायो, त्यहाँको सबै बहुधर्मावलम्बीहरूलाई समेटेको छ, बहुजातिहरूलाई समेटेको छ, भौगोलिक विषमतालाई समेटेको छ। त्यहाँको जस्तै पछौडा जातिको एउटा सार्कीलाई राष्ट्रपति बनायो। अहिलेको पछिल्लो अहिलेको समयमा सबैभन्दा पछाडा वर्गको छतार जातिलाई राष्ट्रपति बनाएको छ। त्यो सङ्घीय शासनले गरेको। अब नेपालमा पनि विकास भएन भन्छ होइन। नेपालमा पनि पहिलो राष्ट्रपति मधेसी जातिको इन्डियन मूलको नेपाली नागरिक रामवरण यादव, डाक्टर रामवरण यादव राष्ट्रपति बन्यो। अनि त्यसपछि पहिलो महिलाको राष्ट्रपति विद्यादेवी भण्डारी बनिन्। अनि पहिलो प्रधान न्यायाधीश सुशीला कार्की, अहिलेको वर्तमान प्रधानमन्त्री, र अहिले नेपालकै पहिलो महिला प्रधानमन्त्री कार्यकारी प्रमुख पदमा सुशीला कार्की, यो संघीयताकै कारणबाट भएको हो। त्यसले गर्दा अनि फेरि विकास आज पहाडमा जानुहोस्, पाँच पाँच ताप्लेजुङ जुनै पहाडमा जाँदा पनि गाउँ गाउँमा मोटरको बाटो पुग्नु कारणबाट पनि त्यो संघीयताकै कारण हो। अब तर पनि अझै पूर्ण हामीले भने जस्तो संघीयता छैन। जस्तै अहिले चाहिँ माथि सिंहदरबारले डाइरेक्ट वारलाई दिने, प्रदेशले अधिकार दिएको छैन। प्रदेशले पाउनु भने यो देशको मुहारै प्रान्त मुहार देशै तुरुन्तै फेरिन्छ।
अनि जेएनजीले त बारम्बार अनि प्रदेश खारेज गर भनिरहेछ त, माग गरिरहेछ त।
जेएनजीहरूको यस्तो।